भनेको बेलामा न त गोरु पाइन्छ न त खेतालै भेटिन्छ। त्यसैले म गाउँतिर गोरु भन्न जान्छु, तँ चाहिँ भैरव सरकोमा दुध पुऱ्याउनु जा है।
दुध पुऱ्याउनु त मलाई नभन्नु न बाउ, अरू जे काम भए पनि म गर्छु।
त्यसो भए म जान्छु दुध पुऱ्याउन। के भोलि त गोरुको लागि निदो गर्नु जान्छस्?
हिजो त अलिक कम भयो भन्थ्यौ, फेरि आज के भयो एक्कासी यस्तो? हँ?
हिजो त अलिक कम भएको थियो, आज त टाउको उठाउनै नसक्ने गरी दुखेछ।
आमा, खेती गरेर उँभो लाग्ला जस्तो छैन। खाद मल ल्याउनु पनि नागरिकताको फोटोकपी चाहिने, त्यही पनि बिहानदेखि बेलुकासम्म लाइन बस्नुपर्ने।
तपाईँको बिहेमा म 5-7 वटा खसी र 3-4 वटा राँगै ढालिदिउँला।
खै भैरव सर, बाहुनको बिहेमा राँगै ढाल्ने र?
खेतीको सिजनमा बिमारी भएर बस्छ, मेरो भाउजूलाई चट्टै निको पारेर धान रोप्ने बनाइदिनु पर्यो झाँक्री बाजे। ल।
के भनौँ र खै, के भनौँ र खै, डुली हिँड्यो गाउँभरि काम छैन केही। के भनौँ र खै, के भनौँ र खै, डुली हिँड्यो गाउँभरि काम छैन केही। के भनौँ र खै, के भनौँ र खै, निमुखाको राजनीतिकमा छैन कुनै आशा, निमुखाको राजनीतिकमा छैन कुनै आशा। गुन्डागर्दी भ्रष्टाचारले गरिसक्यो बास, गरिसक्यो बास। जति धनी भए पनि छाप्रेको बास, भ्रष्टाचार गर्नेलाई हाल्नुपर्छ घाँस। त्यसैले छ चटारै चटारो, समाजसेवा गर्नलाई उसैलाई हतारो। हान्छ अब यसले रन्केको झटारो, हान्छ अब यसले रन्केको झटारो, हान्छ अब सबैलाई रन्केको झटारो।
होइन, खाना खाने बेला भइसक्यो, फुपू कहाँ जानुभएछ? सदा त यहाँ जान्छु उहाँ जान्छु भनेर जानुहुन्थ्यो, आज त केही नभने कता जानुभएछ? जता गए पनि एकछिनमा त आइहाल्नुहुन्छ नि, बरु पर्खिन्छु एकछिन। मेरो र भैरव सरको कुरा फुपूलाई भनौँ कि नभनौँ? होइन, सरफुले जस्तो थाहै नदिई मैले त्यस्तो गल्ती गर्नु हुँदैन। जे भए पनि फुपू मेरो गार्जेन जस्तै हुनुहुन्छ। हो, भैरव सरको र मेरो बारेमा फुपूलाई सबै कुरा मैले भन्नै पर्छ। ओ, आइपुगिहाल्नुभयो नि फुपू।
खाना पाक्यो सुशीला?
खाना त अघि नै पाकिसक्यो नि फुपू। अनि तपाईँ कहाँ जानुभएको थियो नि? म तपाईँलाई नि पर्खेर खाना नखाइ बसिरहेको छु।
के गर्नु, पर्सि रोपाइ गरौँ कि भनेर गाउँतिर रोपर खोज्न गएको थिएँ, तर के गर्नु, सबैले मेलो जुदाएर रोपर पाउनै गाह्रो भयो। आमा, खेती गरेर उँभो लाग्ला जस्तो छैन। खाद मल ल्याउनु पनि नागरिकताको फोटोकपी चाहिने, त्यही पनि बिहानदेखि बेलुकासम्म लाइन बस्नुपर्ने। त्यति गर्दा पनि आफूलाई चाहिने जति खाद मलै पाइँदैन।
हो नि फुपू, कृषि प्रधान देश भन्ने कुरा त भनाइमा मात्रै सीमित छ। किसानको पिरमार्का यो सरकारले कहिले बुझ्ने हो?
यस्तै हो, छाड्देऊ यो कुरा, भोक लागिसक्यो, बरु खाना पस्क।
खाना त म पस्किहाल्छु नि, बरु एकछिन बस्नु न, तपाईँसँग केही कुरा गर्नु छ।
के कुरा गर्नु छ मसँग भन त सुशीला?
भन्न त मलाई धेरै अप्ठ्यारो लागिरहेछ।
तर नभनी नहुने कुरा छ, भन्नु पो कसरी?
अप्ठ्यारो मान्नु पर्दैन, के कुरा हो निर्धक्क भएर भन न।
आफूभन्दा ठुलो मान्छेसँग यस्तो कुरा गर्न हिम्मतै नहुने रहेछ।
कस्तो कुरा हो, के विषयको कुरा हो? हेर, म पनि तिम्रो आमा जस्तै हो, अप्ठ्यारो नमानिकन भन।
कुरा के भने नि फुपू,
लौ, किन रोके कि भन न, के कुरा हो?
म भैरव सरलाई धेरै नै मन पराउँछु, उहाँले पनि मलाई मन पराउनुहुन्छ।
के भन्दैछौ तिमी? भैरव बाबुले तिमीलाई मन पराउनुहुन्छ अरे?
हो फुपू, उहाँले पनि मलाई मन पराउनुहुन्छ, त्यसैले हामी छिट्टै बिहे गर्ने विचारमा छौँ।
यो सब यति छिटै कसरी सम्भव भयो?
मैले त उहाँलाई पहिलोचोटि देख्न बित्तिकै मन पराएको थिएँ। आखिरी तपाईँले सर्फु बहिनीको बारेमा सोचेको मान्छे उसको भाग्यमा थिएन त के भयो त? म पनि त तपाईँको छोरी जस्तै हो नि फुपू। अब म भैरव सरको भएर तपाईँको सपना पुरा गर्न चाहन्छु। यसमा तपाईँको सहमति त छ नि?
मेरो सहमति नहुनु त कुरै छैन नि यसमा। अब भैरव बाबुले तिमीलाई मन पराउँछ भने त यो त खुसीको कुरा भयो नि। तर कुरा यहाँसम्म पुगेछ, पहिला नै किन नभनेको तिमीले?
सबै कुरा पक्का भएपछि भन्छु भनेर नभनेको नि मैले। हिजो पल्सरे बाजे आउनु भएको थियो, उहाँले नि भन्नुभएको भैरव सरको यसमा पुरै सहमति छ भनेर।
अनि भैरव बाबुसँग तिम्रो यो कुरा चाहिँ भएको छैन र?
उहाँसँग त्यसरी कुरा गर्ने त हिम्मत पनि हुनु पर्यो नि मसँग। त्यसैले सबै कुराको जिम्मेवारी पल्सरे बाजेलाई लगाएको थिएँ मैले।
ल ठिक छ, त्यसो भए म आफै अब भैरव बाबुलाई भेटेर एकचोटि कुरा गर्छु।
मैले पनि उहाँलाई भेटेर एकचोटि कुरा गर्छु भनेको थिएँ, तर पल्सरे बाजेले भेट्नु पर्दैन भन्नुभयो।
बिहे जस्तो कुरा हो, उहाँलाई नै भेटेर कुरा गरे जस्तो कहाँ हुन्छ र?
हो नि फुपू, मैले भेटेर आफ्नै बिहेको कुरा गर्नुभन्दा बरु तपाईँले नि एकचोटि भेटेर बुझिदिनु न।
ल ल, म भेटेर बुझौँला। अहिले खाना खान जाउँ, भोक लागिसक्यो।
हुन्छ फुपू, जाउँ।
ल ल जाउँ।
मानवीर भाइ, ओ मानवीर भाइ,
के भयो रन्के दाइ, आत्तिएर बोलाउनु भयो त?
हेर्नु न मानवीर भाइ, सर्फले केही गर्दा पनि निको भएन, अब के गर्ने होला?
अस्ति स्वास्थ्य चौकीमा जचाएको होइन र?
जचाएको त हो नि, दबाई पनि खुवाएको, तर दबाईले कामै गरेन। हेर्नु न भाइ, मैले त केही बुझ्न सकिनँ, के गर्ने होला भाइ?
अब दबाईले कामै गर्नु सकेन भने त यसो धामी झाँक्री देखाउने हो कि?
लौ न मानवीर भाइ, मलाई त गाउँमा को धामी छ भनेर थाहा पनि छैन, बरु तपाईँले नै यसो धामी बोलाइदिनु पर्यो।
ल त म झाँक्री लिनु जान्छु, तपाईँ भाउजूसँग बस्दै गर्नु।
हुन्छ मानवीर भाइ, हुन्छ।
यहाँ खेतीको चपेटा पर्ने बेलामा के के आइलाग्यो लाग्यो, के गर्नु? बिमारी भएको बेलामा हेर्नु परिगयो। सर्फु भाउजूलाई जाति मात्रै होस् न, घरबाट निकालिदिन्छु।
सर्फु कति सुतिरहेको, यसो उठेर पनि बस न।
नकराउनु न, आफूलाई यहाँ कस्तो झर्को लागेको बेलामा।
हिजो त अलिक कम भयो भन्थ्यौ, फेरि आज के भयो एक्कासी यस्तो? हँ,
हिजो त अलिक कम भएको थियो, आज त टाउको उठाउनै नसक्ने गरी दुखेछ।
अब सब ठिक हुन्छ। मैले मानवीर भाइलाई झाँक्री बोलाउनु पठाएको छु,
जति दबाई खाए नि ठिक हुँदैन, न केही लागेर पो हो कि।
त्यसैले त मैले झाँक्री बोलाउनु पठाएको नि। अब लागु रहेछ भने झाँक्री बाले झारफुक गरेर ठिक पारिहाल्छ नि।
भान्जाले मेरो सर्फु भाउजूलाई धेरै बिमारी भयो, दबाईले पनि छुएन, यसो लागु भएको लागेछ कि।
खै ठिक पारिहाल्छ कि।
झन्के दाइ,
हजुर, ए धाइमा आउनु भएछ, नमस्कार।
नमस्कार।
आउनुहोस्, यतै बस्नुहोस्,
त्यो झाँक्री बा हेर्नु।
बस्नुहोस्।
हुन्छ।
ल यो सामान यहाँ छ तपाईँको।
ल म बिमारी लिएर आउँछु,
है धामी बाजे राम्रो हेरिदिनु पर्यो मेरो भाउजूलाई चाहिँ।
ल यहीँ बस्नु।
के के लागेको हो?
बिमार को हुनुहुन्छ? यो नानी नि हो?
हो झाँक्री बा, बिमारी सर्फु नै हो। 4-5 दिन भयो मेडिकलको औषधि खुवाएको, 20को 19 पनि भएन।
खै नानी हात ल्याऊ त, अर्को हात पनि। ए नानीलाई त लागु लागेछ। अनि अङ्ग्रेजी दबाईले के काम गर्छ?
लौ न झाँक्री बा, के गर्दा राम्रो हुन्छ? राम्रोसित हेरिदिनु पर्यो।
मैले हुने सक्दासम्म म गरिहाल्छु नि।
अनि झाँक्री बा, सर्फुलाई के लागेको रहेछ त, के गर्नुपर्छ त अब?
अकालमा मरेको प्रेतमा आत्मा लागेको रहेछ।
अकालमा प्रेत आत्मा भने के हो मैले त बुझिनँ नि।
कस्तो नबुझेको? लडेर मरेको, झुन्डेर मरेको, विष खाएर मरेको, खोलामा डुबेर मरेको, त्यसरी त्यसलाई त भन्छ प्रेत आत्मा लागेको।
हो हुनसक्छ, वर्षेनी कमलाजीमा डुबेर मान्छे मर्छ, झुन्डेर मर्नेको पनि कमी छैन हाम्रो गाउँमा। कोही आँपको रुखमा झुन्डेर मरेको छ, कोही जङ्गलतिर गएर झुन्डेर मरेको छन्।
हो, त्यसैको आत्माको नानीलाई भेटाएको छ।
होला होला झाँक्री बा, सपनामा पनि मरेकै मान्छे देख्छु अचेल।
लौ न झाँक्री बा, जसरी भए पनि जाति पारिदिनु पर्यो सर्फुलाई।
अनि झाँक्री बा, यताउति गर्नुलाई के के सामान चाहिन्छ त?
कुखुराको डिम्मा, एक माना चामल, अगरबत्ती, सिमलीको च्याउली, त्यो त चाहिन्छ।
ए हुन्छ हुन्छ,
गोरु सामानहरू छिटो ल्याइहाल्नु नि।
ल ल, यति सामान त म ल्याइहाल्छु नि।
लौ न मानवीर भाइ, यो सामान जुटाउने काम चाहिँ तपाईँले गर्नु पर्यो।
ल त म गएँ।
अनि नानी तिमीलाई के के भएको छ?
सहनै नसक्ने गरी टाउको दुख्छ अनि रिङ्गटा पनि लाग्छ। मान्छेहरू बोलेको देख्नै सक्दिनँ, धेरै रिस उठ्छ।
तिमीलाई म अजीको चियाले भेटेछ।
लु झाँक्री बा, तपाईँले भने जति सामान सबै ल्याइदिएको छु। यति गरेपछि त भाउजूलाई राम्रो हुन्छ होला नि झाँक्री बा।
ठिक्क भइहाल्छ नि, तपाईँ ढुक्क हुनु न। ल यता फर्किनु। खोइ मेरो झोला?
यहाँ छ झाँक्री बा, लिनुहोस्। ल्याउनु यता राख्नु।
खोइ मेरो झोला?
यहाँ छ झाँक्री बा, लिनुहोस्। ल्याउनु यता राख्नु।
राम्रोसँगले हेरिदिनु पर्यो झाँक्री बाजे। हाम्रो सर्प भाउजू धेरै बिमारी भएको छ बर्खाको बेलामा, खेतीको सिजनमा। ल राम्रो हेरिदिनु होला। खेतीको सिजनमा बिमारी भएर बस्छ, मेरो भाउजूलाई चट्टै निको पारेर धान रोप्ने बनाइदिनु पर्यो झाँक्री बाजे। ल ल राम्रोसँगले हेरिदिनु पर्यो झाँक्री बाजे मेरो सर्प भाउजूलाई। यो धानको सिजनमा, रोपाइको सिजनमा ज्वरो आएर बसेछ बिमारी भएर। परमेश्वरी राम्रो हेरविचार गरिदिनु पर्यो। मेरो सर्प भाउजूलाई के भएको हो? ओहो, बिच्छी बिच्छीले टोकेछ त धामी बाजेलाई त।
अब के गर्नु?
अब छोडिदिनु, अहिले भाउजूको इलाज पछि गरौँ, अहिले पहिला धामीको इलाज गर्नु लैजाउँ।
लान लान लान,
धामी बाजे उठ्नु।
के गर्नु? झाँक्री बाले राम्रो उपचार गर्दा गर्दै बिच्छीले खाइदिएको।
त्यो झाँक्री बाले चाहिँ मलाई निको पार्नुहुन्थ्यो, तर के गर्नु, कसैलाई बिचले टोकेर बर्बाद भइगयो।
त्यही त भनेको, झाँक्री बालाई विषय भएपछि फेरि एकचोटि बोलाउनु पर्छ।
हुन्छ, त्यसै गरौँला। मलाई त यहाँ बस्नै गाह्रो हो। ल अहिले म गएँ सुत्नुलाई।
ल ल जाऊ जाऊ, म पनि यो उता पुऱ्याएर आउँछु।
अरे शिव, दुध पनि घटेछ, घाँस खोले पनि कम भयो क्या हो, छक्कै पर्छु म। गौरव, ए गौरव, अझै उठेको छैनस् क्या हौ? घाम डाँडामाथि आइसक्यो, छिटो उठ है। लु खा, के गर्नु, दुध पनि कम दिन थाली, हाम्रै कमी कमजोरी होला, खोले घाँस पुगेन होला। गौरव, अझै उठेको छैनस् क्या हौ?
हजुर
उठे बा उठे।
कति बेर सुतेको बर्खा मासको टाइममा? यसरी धेरै बेरसम्म सुत्ने हो? हेर छोरा, असारको महिना छ, छिमेकीहरू सबै काममा गइसके, मेलामा पुगिसके, तेरो पनि यस्तो पारा हो?
भन्नु न बाउ, के काम छ, म गरिहाल्छु नि।
छिमेकीहरूले सबैले धान रोपिसके, आफ्नो भने खेत बाँझै छ। भनेको बेलामा न त गोरु पाइन्छ न त खेतालै भेटिन्छ। त्यसैले म गाउँतिर गोरु भन्न जान्छु, त्यो चाहिँ भैरव सरकोमा दुध पुऱ्याउनु जा है।
दुध पुऱ्याउनु त मलाई नभन्नु न बाउ, अरू जे काम भए पनि म गर्छु।
त्यसो भए म जान्छु दुध पुऱ्याउन। के भोलि त गोरुको लागि निदो गर्नु जान्छस्?
हुन्छ, बरु म गोरु निदो गर्न जान्छु, दुध पुऱ्याउनु त मलाई अल्छी लाग्छ।
तैँले भनेको भरमा गोरु कसैले पनि दिँदैन, बरु म आफै जान्छु। त्यो ढकने साइलोकोमा गोरु छ कि अरूको भन्दा छिटो र छरितो त्यसैको छ, त खुरुक्क दुध पुऱ्याउनु जा।
ल ल, म एकछिनमा जान्छु नि दुध पुऱ्याउनलाई।
एकछिनमा किन, छिटै पुऱ्याइदिइहाल। बिचरा चिया खानाले उठान गरेको दुध हो त्यो। उतिया दुध छ, आधी त्यहाँ खनाइराख्नु, आधी म भैरव सरकोमा पुऱ्याइदिनु।
हुन्छ बाउ।
अरू दुध राख, 1 लिटर लिएर जा भैरव सरलाई, चिया खान ढिलो भइसक्यो।
ल ल त बाउ, म दुध पुऱ्याउन लागेँ।
ल ल जा। होइन, हामी त यस्तो उमेरमा निकै फुर्तिलो पो थियौँ, कि आजकल केटाकेटी किन अल्छी गर्छ? जेसुकै होस्, पछि आफैले परेपछि बुझ्ला नि। जानु पऱ्यो ढक्कने साइलाकोमा, बाउसको गोरु पो खाली पो छ कि।
च्याट च्याट बल्ल चाहिँ अब यो खुसीमा त नाच्नु पऱ्यो नि। सुशीलाले मन पराएको बेला पर मजाले काइदाले बेहुलो भएर जाँदा पनि नाचिन्छ। राम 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 राम। धेरै नाचेर पनि त भएन, भित्रतिर थाहा पाउला। अब सुशीलालाई पाएको खुसी यहाँ थियो, कम्ता खुसी छु त म। भैरव सर पनि पत्रिका पढेर बसिराख्नु भएको छ। आफू यहाँ कत्रो खुसीको कुरो सुनाउँ भनेर आइरहेको छु।
के खुसीको कुरो हो बाजे? आउनु न त आउनु, यतै आएर बस्नु, सुनाउनु मलाई पनि।
कस्तो गर्मी भयो, कम्ता खुसी छु आज। त्यहाँ नाच्दा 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 गर्मीले राम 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 उखुमै भयो। तपाईँलाई पनि गर्मी भयो कि?
छैन बाजे, छैन मलाई गर्मी भएको।
राम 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 राम।
अनि बाजे, तपाईँको यो खुसी देख्दाखेरि त सुशीला र तपाईँको कुरा पक्का भयो जस्तो लाग्छ नि। के कुरा पक्का भएकै हो त?
पक्का नहुने त कुरै छैन नि भैरव सर। बरु हजुरले चाहिँ यसो सहयोग गर्नुपर्ने हो कि अलिअलि?
अनि भन्नु न त पण्डित बाजे, मैले के सहयोग गर्नु पर्यो त तपाईँलाई?
अब बिहा जस्तो कुरो, यसो अलिकति लत्ता कपडा गरगहना लिनुपर्ने, यसो पैसाको जो गर्नुपर्ने थियो।
हेर्नुहोस् बाजे, तपाईँले मलाई पुरा साथ दिनुभएको छ, त्यसैले तपाईँ ढुक्क हुनुहोस्। तपाईँको बिहेको लागि नि कुनै पनि कसर रहन दिन्न म।
त्यति भइसकेपछि त म ढुक्क भइहालेँ। गाउँतिर जाउँ कि क्या निम्तो बाँड्न?
होइन बाजे, तिमी त खुस्क्यौ कि क्या हो? साइतै नजुराइकन निम्तो बाँड्छु पो भन्दैछौ त।
के गर्नु त भैरव सर, जिन्दगीमा पहिलोपल्ट यति खुसी भएको छु, त्यसैले म त के के बोल्न पुगेछु।
आफूलाई कन्ट्रोल गर्ने गर बाजे, यति धेरै खुसी भएको पनि राम्रो हुँदैन। बरु अब साइत जुराउने कामतिर लाग।
त्यो त भइहाल्छ नि भैरव सर, कस्ता कस्ताको त सायद जुराएँ भने यो त झन् आफ्नै परो।
ल ल बाजे, साइत जुरेपछि मलाई भन, बाँकी कुरा सब म आफै हेरौँला।
मैले सोचेको भन्दा धेरै महान हुनुहुँदो रहेछ भैरव सर तपाईँ। त्यसो भए अब म ढुक्क भएँ।
ल ल, ढुक्क हुनु बाजे तपाईँ। अब तपाईँको बिहेमा केही कुराको पनि कमी हुन दिने छैन म।
अनि भैरव सर, लत्ता कपडा र गहनाको कुरो त भयो, अनि गाउँलेलाई पनि यसो भोज खुवाउने हो कि पल्सर चढेर?
बाजे पनि त्यत्तिकै अत्तालिनुहुन्छ। मैले अघि नै भने नि तपाईँ ढुक्क हुनुहोस् भनेर। तपाईँको बिहेमा म 5-7वटा खसी र 3-4वटा राँगै ढालिदिउँला।
खै भैरव सर, बाहुनको बिहेमा रागै ढाल्ने र?
हेर हेर यो बाजेको बुद्धि, के हाम्रो गाउँमा सबै छेत्री बाहुन मात्रै छन् र? राँगा खाने मान्छेको कमी छ र हाम्रो गाउँमा?
हो भैरव सर हो, तपाईँको दिमागलाई चाहिँ माने मैले पल्सर चढेर।
ल त बाजे, कुरा भनेको यस्तै हो। अब तपाईँ पनि साइत जुराउने कामतिर लाग्नुहोस् है त।
भइहाल्छ नि, त्यसको लागि त म छँदैछु।
अनि बाजे, तगडी काकीसँग सल्लाह त गर्नु नपर्ला नि?
खै हाँसै नपर्ला कि भैरव सर?
त्यसो भनेर कहाँ हुन्छ बाजे? जे भए पनि तगडी काकी भनेको सुशीलाको गार्जेन हो, सल्लाह त गर्नु परिहाल्छ नि। तगडी काकीसँग कुरा गर्न तपाईँलाई अप्ठ्यारो लाग्छ भने बरु म आफै गएर कुरा गरौँला नि। ल त बाजे, त्यसो भए तपाईँ साइत जुराउने काम गर्दै गर्नु, म तगडी काकीलाई भेटेर आउँछु।
हुन्छ हुन्छ भैरव सर, भइहाल्छ नि।
लु म गएँ त।
ल त बाजे, ल जानु। के गर्ने, मेरै घरमा बसेका छन् बाजे, मान्छे पनि निकै सहयोगी छन्। अब उनको लागि मैले पनि त यति त गरिदिनै पर्यो। बरु जान्छु तगडी काकीकोमा सल्लाह गर्न।